You are watching Hamro Paila.
नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो जाजरकोट जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा हुनुहुन्छ। जाजरकोट जिल्लामै जन्म भई जाजरकोटमै कर्मथलोका रूपमा आउनुभएका प्रमुख जिल्ला अधिकारी राम बहादुर शाहीसँग आज हामी जाजरकोट जिल्लाको प्रशासनिक सुशासन प्रवर्धनका लागि उहाँको योगदान र आफ्नो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आउँदाखेरि कस्तो अनुभूति भइराखेको छ लगायतका समसामयिक विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद बालकुमारजी।
हजुर, हिजो आज चाहिँ कसरी दिनहरू बितिराखेका छन्?
अब म एक हप्ता, आजलाई ठिक्क एक हप्ता भयो म चाहिँ यहाँ जिल्लामा आएको र मेरो यो आफ्नै जिल्ला पनि अब भेटघाट पनि छ। त्यसपछि गएर यो कार्यालय र यो सरकारी काम सम्बन्धी चाहिँ जानकारी लिने, बुझ्ने र योभन्दा पछि चाहिँ कसरी कामलाई योजनाबद्ध रूपमा अगाडि बढाउने भन्ने विषयमा चाहिँ म बुझिराखेको छु, सबै साथीहरूसँग छलफल गर्दैछु।
हजुर हजुर, अब जाजरकोट जिल्लाकै यहाँ हुनुहुन्छ होइन, र आफ्नै ठाउँमा सिडिओ भएर आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ?
अब यस्तो छ, म अब यो लामो समय भयो यो जिल्लामा चाहिँ नबसे। म यो जिल्लामा जन्मेको, यो जिल्लामा हुर्केको, मेरो पढाइ पनि उच्च तहसम्म, स्नातकसम्मको अध्ययन मैले यहीँ भेरी ज्ञानोदय क्याम्पसबाट सकेँ र सकिसकेपछि म नेपाल सरकारको शाखाधित भइसकेपछि म जिल्लाभन्दा बाहिर गएँ र त्यो भनेको 60 सालदेखि 63 सालदेखि चाहिँ करिब करिब यो चाहिँ मेरो कर्मक्षेत्रका रूपमा यहाँ काम गर्ने हिसाबले चाहिँ पहिलो हो।
हजुर। हजुर।
पहिलो हुँदाखेरि चाहिँ स्वभावैले अब यो जिल्लामा चाहिँ धेरै ग्याप भयो मेरो चाहिँ, र काम गर्ने क्रममा मैले विभिन्न ठाउँमा लिएको अनुभवलाई कसरी यो जिल्लामा उतार्न सकिन्छ, यो जिल्लाको सन्दर्भमा केही गर्न सकिन्छ कि भन्ने एउटा हुटीहुटी थियो, त्यसलाई चाहिँ अब पुरा गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ म यो जिल्लामा आएको छु। र आउँदाखेरि अब गर्व पनि महसुस भएको छ, म यो जिल्लामा केही योगदान गर्न सक्छु, यहाँको चाहिँ शान्ति सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन, सुशासन लगायतका सेवा प्रवाह सुशासनका क्षेत्रमा चाहिँ केही योगदान गर्न सकियो भने भोलि भावी पुस्तालाई पनि एउटा मोटिभेसन हुने र जिल्लाको सन्दर्भमा पनि केही काम हुने र त्यसले चाहिँ एउटा थिति बस्यो भने भोलि त्यसलाई कन्टिन्यू गर्दाखेरि चाहिँ कामहरू अब पारदर्शी रूपमा हुन सक्लान् भन्ने एउटा चाहिँ बेस खडा गर्न सकिन्छ कि भन्ने अपेक्षा गरेको छु।
हजुर।
र अर्को चाहिँ सँगसँगै तपाईँले भने जस्तै अनुभूतिकै हिसाबले हेर्ने हो भने एकातिर काम गर्नु त छँदैछ, अर्को चाहिँ केही कुरा चुनौतीपूर्ण पनि छ। अब म यहीँको मान्छे, यो स्वभावैले फेरि निर्वाचन सन्निकट छ होइन, यी यावत कुराले गर्दाखेरि मान्छेका अपेक्षाहरू, अब मान्छेका चाहिँ बुझाइहरूमा चाहिँ कसरी यो चाहिँ एकरूपता ल्याउने, कसरी चाहिँ यो चाहिँ राज्य प्रणाली कसरी चल्छ, हाम्रा जिम्मेवारीहरू के के हुन् भन्ने विषयमा चाहिँ उहाँहरूलाई बुझाउने र फेरि पनि कामलाई चाहिँ एउटा ट्र्याकमा लिएर निष्पक्ष पारदर्शी रूपमा चाहिँ सम्पादन गर्ने भन्ने विषय चाहिँ चुनौतीपूर्ण छन् र त्यसलाई चाहिँ योजनाबद्ध रूपमा लिएर कसैले क्वेसन नगर्ने गरी काम गर्ने हिसाबले मैले प्रयास गर्दैछु।
हजुर। आउँदैछ। हजुर। हजुर। हजुर हजुर। अब विशेष गरी अब यहाँ चाहिँ यो जाजरकोटी युवाहरूमा जुन लोकसेवाप्रतिको क्रेज बढाउनका लागि पनि यहाँले लोकसेवा पास गरिसकेपछि धेरै यो क्षेत्रका युवाहरू चाहिँ लोकसेवातिर लाग्नुभयो होइन, एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्योभन्दा पहिला चाहिँ लोकसेवा पढ्ने त्यस्तो खालको एकदम कम मात्रामा थियो होइन, त्यतिखेर चाहिँ कसरी यहाँ चाहिँ लोकसेवाप्रति आकर्षित हुनुभयो?
होइन, यस्तो भयो, अब म चाहिँ अलि अलि पहिलादेखि नै नयाँ नयाँ क्षेत्रमा अलिअलि गर्न के गर्न सकिन्छ भन्ने हेर्ने अब गर्ने खालको थिएँ र मेरो चाहिँ खास गरेर यो प्रमाणपत्र तह आइए तहको पढाइ हुँदाखेरि चाहिँ अलि बढी सङ्गत चाहिँ लोकसेवा पास गरेर आएका खरदार सुब्बाहरूसँग धेरै सङ्गत भयो मेरो।
हजुर।
र जिल्लामा हामी अहिले मेरै सहकर्मी पनि हुनुहुन्छ र नवीन सिंह हामी भएर चाहिँ हाइजवाबमा हामी भाग लिन्थ्यौँ। भाग लिँदाखेरि प्रायः हामी चाहिँ दोस्रो हुनु परेन।
हजुर।
त्यो बिचमा चाहिँ हामी 9-10 कक्षामा पढ्दाखेरि पनि यहाँ चाहिँ लोकसेवा पास गरेर आएका मान्छेहरूसँग प्रतिस्पर्धा गर्ने, हामी प्रथम हुने भयो। अनि यसै क्रममा चाहिँ एउटा एकदम रमाइलो कहानी छ।
हजुर।
हामी अलिअलि विद्यार्थी चाहिँ अब क्याम्पसतिर अलिअलि भोहल्ला भइहाल्छ, अलिअलि अब राजनीतिले छोइहाल्छ। त्यो बेलामा चाहिँ जिल्ला विकास समितिमा हामी चाहिँ क्याम्पसमा चाहिँ तालाबन्दी गरेका थियौँ। गर्दाखेरि त्यसमा एउटा म पनि थिएँ।
हजुर। हजुर।
अनि त्यहाँ गइसकेपछि खड्गबहादुर राणा भन्ने चाहिँ स्थानीय विकास अधिकारी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई चाहिँ मेरो विषयमा अलिअलि थाहा रहेछ, यो चाहिँ यो सामान्य ज्ञानका क्षेत्रमा अलिअलि राम्रै छ यसको चाहिँ भन्ने रहेछ उहाँलाई। अनि उहाँलाई त्यो कुरा चाहिँ चित्त बुझाएर रहन्छ, यो चाहिँ आन्दोलन नगरे हुन्थ्यो भन्ने। अनि अर्कोतिर उहाँले मेरो बुवालाई पनि चिनेपछि उहाँले चाहिँ मलाई एक दिन चाहिँ बोलाएर त्यो दिनै चाहिँ हामी चाहिँ त्यो वार्ता गर्ने भन्ने हिसाबले चाहिँ जिल्ला विकास समितिमा गएका थियौँ, तत्कालीन जिल्ला विकास समितिमा।
हजुर। हजुर।
अनि उहाँले बोलाएर अब यहाँ जिल्ला विकास समितिमा धेरैवटा पद रिक्त छन्, अब यहाँ चाहिँ हामी खुला प्रतिस्पर्धाबाट हामी पदपूर्ति गर्दैछौँ, तपाईँ जतिको मान्छे चाहिँ यस्तो यो चाहिँ आन्दोलन सान्दोलनमा भन्दा यता पढ्नुहोस् भन्नुभयो।
हजुर।
अनि मैले चाहिँ त्यसको रेस्पोन्समा ए हामीले पढेर के गर्नु, कहाँ यसो यो छ र निष्पक्ष हुँदैन, हाम्रा मान्छे कोही छैनन् भन्दाखेरि उहाँले म यहाँ छु, निष्पक्ष रूपमा हुन्छ, ल पढ्नुहोस् भन्नुभयो। अनि मैले चाहिँ पछि सोचेँ घरमा गएर, अब होइन यो चाहिँ निष्पक्ष हुन्छ भने त अब लाग्नुपर्छ यो क्षेत्रमा चाहिँ पहिलादेखिको मेरो चाहिँ छनौटको क्षेत्र पनि हो निजामत सेवामा जागिर खाने भन्ने हिसाबले चाहिँ अनि पढ्न थालेँ।
हजुर।
त्यो मेरो चाहिँ पहिलो एकदम मोटिभेसनको चाहिँ खास जाँचै दिने हिसाबले चाहिँ त्यो हो। त्यसपछि जाँच पनि त्यहाँ विज्ञापन पनि भयो, जाँच दिइयो, सफल भइयो र त्यसपछि चाहिँ थप साथीहरूसँग सङ्गत पनि भयो।
सङ्गत भयो।
त्यसले गर्दाखेरि चाहिँ अब पास गर्नुपर्छ, पास गर्न सकिन्छ। यी सबै साथीहरू लोकसेवा पास गर्ने पनि हामीभन्दा छुट्टै अर्कै ग्रहबाट आएका पनि होइनन् होला।
हजुर।
हामी चाहिँ केही कुरामा इङ्ग्लिस म्याथमेटिक्सका कुरामा चाहिँ जिल्लामा कमजोर होला, तर अरू सेक्टरमा त हामी सोसल सेक्टरमा त हामी पनि होला नि त, हाम्रो पनि त कमान्ड क्षेत्र होला भन्ने हिसाबले चाहिँ लोकसेवा पास गर्न त्यति ठुलो टाढाको विषय होइन भनेर मैले तत्कालीन मेरा चाहिँ त्यो उमेर समूहका साथीहरूलाई होइन जाँच दिनुपर्छ है भनेर सबैको फारम भरेर म सुर्खेतमा गएर फारम भरेर आएको हुँ सबै साथीहरूको।
हजुर। हजुर।
र त्यो बेला चाहिँ म 60 सालमा चाहिँ नासु चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीमा त्यो बेला म सफल भएँ।
हजुर।
केही साथीहरू गयौँ, कतिले जाँच दिनुभयो, फर्स्ट इयर दिनुभयो, कोही चाहिँ सबै पेपर दिनुभयो होला। र त्यसपछि साथीहरूले कन्टिन्यू गर्नु भएन। र त्यो बेला पनि हेर्ने हो भने पहिला चाहिँ अलिकति ब्याकग्राउन्डमा के अरे अलि हिस्ट्रिकल कुरा पनि हेर्नुपर्छ होइन।
हजुर।
यो जिल्लाबाट चाहिँ लोकसेवा पास गरेका 2-3 जना मान्छेहरू हुनुहुन्थ्यो। न्याय सेवातिर चाहिँ हेमन्त राहुलले पास गरेर उहाँ चाहिँ त्यो बेला चाहिँ उपसचिव स्तरमा हुनुहुन्थ्यो न्याय सेवातिर।
हजुर।
र मैले लोकसेवा दिँदाखेरि एकजना चाहिँ पूर्णबहादुर बुढा सालमाको, उहाँ चाहिँ लेखापाल पास भएर उहाँ हुनुहुन्थ्यो।
चालु लेखापालमा।
त्यहाँभन्दा मेरो जानकारी, मेरो नलेजमा चाहिँ अरू हुनुहुन्न थिएन। र मलाई लाग्छ यो प्रशासन सेवातर्फ नासु पास गर्ने म पहिलो हुँ।
हजुर।
अनि चक्र बुढा चाहिँ शिक्षातिर पास गर्नुभएको थियो अघिल्लो वर्ष। हामी औँलामा गर्न सक्ने मान्छे थियौँ। र त्यति भएपछि होइन पास गर्न सकिन्छ भन्ने भयो। साथीहरूसँग पनि सङ्गत छलफल यस्तै थियो। हाजी जवाबले पनि मलाई धेरै कुरा चाहिँ ब्याकअप दिएको थियो। त्यसपछि पास गरियो, उसमा चाहिँ सुर्खेतमा मेरो पोस्टिङ भयो र त्यसपछि मेरो एउटा मात्रै उद्देश्य चाहिँ शाखारित पास गर्ने भयो। र मैले सबै साथीहरूलाई चाहिँ होइन पास गर्नुपर्छ, पढ्नुपर्छ, ग्रुपमा बस्ने हो कि के हो, अब हामी कहाँ कमजोर छौँ त, तर हामी कहाँ समस्या भएको त के हो भने हामी जाँचै दिँदैनौँ, हामीले आँटै गर्दैनौँ त कसरी पास हुने।
हजुर।
हाम्रा चाहिँ हामी त्यो बेला चाहिँ हामी 63 सालमा चाहिँ शाखारित पास हुँदाखेरि गुल्मीबाट मात्रै 14 जना पास हुनुभएको थियो। हामी चाहिँ म जाजरकोटबाट एकजना थिएँ, सुर्खेतबाट समग्रमा 2-3 जना, यो भनेको तत्कालीन मध्यपश्चिमबाट 3 जना 4 जना हामी अफिसर पास भएको थियौँ।
शाखातिर। हजुर। हजुर।
ती पनि फेरि उताबाट यता माइग्रेटेड मान्छेहरू थिए। र पछि मैले चाहिँ साथीहरूलाई भन्ने गरे जहिले पनि के हो भने कोही कुनै विषयमा कमजोर वा चाहिँ एकदम तगडा भन्ने हुँदैन क्या। त्यसका लागि चाहिँ मेहनत गर्ने हो, प्रयास गर्ने हो, आफ्नो चाहिँ पोटेन्सियल हेर्ने हो, म गर्न सक्छु भन्ने खालको आँट गरेर कन्टिन्युटी गऱ्यो भने गर्न सकिन्छ। हामी प्रयासै गर्दैनौँ अनि कसरी पास भइन्छ त। त्यसपछि त्यो बेला चाहिँ हामी दुईजना जिल्लाबाट दुईजनाले जाँच दिएका थियौँ म पास हुँदाखेरि।
हजुर।
मभन्दा अगाडि चाहिँ 3 जनाले जाँच दिएका थियौँ। चक्र सर पास हुनुभयो 62 सालमा, चक्र बुढा।
हजुर।
त्यसपछि चाहिँ म पास हुँदाको वर्ष चाहिँ जिल्लाबाटै दुईजनाले जाँच दिएका थियौँ।
हजुर।
त्यसपछि दुईजनाले जाँच दिँदाखेरि म पास हुँदाखेरि त 50% हो नि त। हामी पासै गर्न सक्दैनौँ, कमजोर छौँ भन्ने त होइन नि। तर अब हामीले प्रयासै नगरेको, कसले हामीलाई हात समातेर लिएर हामीलाई पद दिइदिन्छ त?
हजुर।
अनि हामी राज्य संयन्त्रमा हाम्रो कहाँनिर पहुँच हुन्छ त? हामीले प्रयास त गर्नु पर्यो। त्यसपछि चाहिँ केही समय चाहिँ ग्याप भयो। तपाईँले भने जस्तै त्यो प्रेरणा चाहिँ भन्नुभयो नि, त्यो चाहिँ अलिकति केही समय ग्याप भयो।
हजुर।
त्यसपछि पछिल्लो अलिकति पछि चाहिँ पुष्प शाहीले पास गर्नुभयो। र यो बिचमा चाहिँ अर्को जेनेरेसन अलिकति हामीभन्दा दुई ब्याच पछाडिको जेनेरेसन चाहिँ फेरि सुर्खेततिर पढेको त्यो साथीहरू अनि मसँग धेरै कम्युनिकेसन हुने साथीहरूलाई अब लाग्नुपर्छ है, तिमीहरूले अब ब्याचलर स्याचलर सकेपछि त अरू विषय कि त टिचर हुन हिँड्नु पर्यो, कि नेता हुनु पर्यो, कि त केही न केही त पेसा व्यवसाय गर्नु पर्यो, हामीभन्दा पछाडिका जेनेरेसनलाई पनि गर्न सकिन्छ है भन्ने गर्नु पर्यो भनेर हामी छलफल गर्थ्यौँ सधैँ।
हजुर। हजुर।
गणेश डाँगी, महेन्द्र पौडेल लगायत चाहिँ धेरै साथीहरू। अनि त्यसपछि चाहिँ पास पनि गर्नुभयो। मसँग जिल्ला विकास समितिमा काम गरेका साथीहरू लम्बुजीहरू हुनुहुन्थ्यो, सबैजनाले चाहिँ उहाँहरू दिपकजीहरू सबै चाहिँ लोकसेवा पास गर्नुभयो।
हजुर।
र त्यो चाहिँ पास गर्न सकिन्छ भन्ने चाहिँ कहीँ कतै चाहिँ मैले पनि योगदान गरेको हुनुपर्छ तपाईँहरूले भने जस्तै। र म जहिले पनि साथीभाइहरूलाई विशिष्ट मान्छे कोही पनि छैन क्या विशिष्ट क्षमता लिएर गएको, हामीले प्रयास गर्ने हो, हामीसँग क्षमता नभएको होइन, हामीसँग क्षमता छ, त्यो क्षमतालाई हामीले प्रयोग नगरेको हो भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउने प्रयाससँग छु अहिले पनि। र मेरो जिल्लामा आएपछि पनि मैले अवसर पाएँ भने कतै केही न केही रूपमा चाहिँ काउन्सिलिङको, अब अरू कुराहरू त यस्तै हो, काउन्सिलिङको कुरा यो क्षेत्रमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्भावना छ, तपाईँ हामी गर्न सक्छौँ, हामी नलागेर हो भन्ने कुरा चाहिँ म्यासेज चाहिँ दिने मेरो एउटा प्रयास रहनेछ।
हजुर। सम्भावना छ। हजुर। पक्कै पनि विशेष गरी जाजरकोटका युवाहरू पछिल्लो समय लोकसेवाप्रति आकर्षित रहेका छन् र यसको लागि चाहिँ एउटा प्रेरणाको स्रोत केही समय अगाडि यहाँ हुनुहुन्थ्यो र अहिले पनि यहाँ हुनुहुन्छ। आफ्नै जिल्लाको मान्छे अहिले सिडिओ भएर आफ्नै जिल्लामा आउँदाखेरि जुन खालको तपाईँमा एक खालको महसुस भइराखेको छ, त्यो सँगसँगै अरू जाजरकोटी युवाहरूलाई पनि एक खालको नयाँ महसुस भएको छ होइन? र गरेपछि सम्भव हुँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण तपाईँ हुनुहुन्छ। र अबका दिनमा लोकसेवा पढ्न चाहनेहरू र लोकसेवाको क्षेत्रमा लागिराखेका, अध्ययन गरिराखेका युवाहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
यस्तो छ, लोकसेवा पढ्न चाहने र लागेका साथीहरूले चाहिँ अब यसलाई एकचोटि प्रयास गर्ने हो, भएन भनेर चाहिँ त्यसलाई चाहिँ त्याग्ने होइन, कन्टिन्युटी दिने हो।
हजुर।
पहिलो कुरा कन्टिन्युटी दिने हो। र पढ्ने विषय पनि विशिष्ट त्यसको शैली केही भन्ने हुँदैन। तपाईँले विषयलाई कसरी बुझ्नुहुन्छ त्यसलाई बुझ्ने हो, जान्ने हो र नयाँ नयाँ कुरामा अपडेट हुने हो। र यो कुरा चाहिँ अलि अग्रजहरूबाट पनि हेर्नु पर्यो क्या।
हजुर।
अहिलेको जेनेरेसनसँग त सूचना प्रविधि छ, अर्को छ, हरेक खालका चाहिँ सुविधाहरू छन्। हिजो हामीले पास गर्दा, गणेश विक्रम शाहीले पास गर्दा, सुरेश सुनारले पास गर्दा, तेजबहादुर चन्दले पास गर्दा, अरू चाहिँ साथीहरूले, मैले अघि नाम लिएका साथीहरूले पास गर्दा त हामी विज्ञापन कहिले हुन्छ भन्ने हामीलाई थाहा हुँदैन थियो।
हजुर।
हामी कसैले चाहिँ जानकारी दिनु पर्थ्यो। त्यसपछि चाहिँ यो चाहिँ विज्ञापन भइसकेपछि, लिखित जाँच भइसकेपछि पनि त्यसको रिजल्ट आएको विषय हामीलाई थाहा हुँदैन थियो।
फारम भर्न।
हामी त्यस्तो बेलामा पनि राष्ट्रिय रूपमा प्रतिस्पर्धा गरेर आएका हौँ।
हजुर।
हामी पनि यही स्कुल, यहीँको स्कुलमा पढ्या हो, यहीँको कलेजमा पढ्या हो। अझ हामीले पढ्दाखेरि त द्वन्द्वको चरम रूप थियो। त्यो बेला न विषयका शिक्षकहरू हुनुहुन्थ्यो, केही थिएन। त्यो बेला त्यस्तो अवस्थामा आएका मान्छेले त हामीले सक्यौँ भने तपाईँहरू त अझ एकदम क्यापेबल हुनुहुन्छ। तपाईँहरूले त धेरै अवसर पाउनु भएको छ, सूचना प्रविधि छ, सबै छ, तपाईँहरूसँग अथाह सम्भावना छ, सक्नुहुन्छ भन्ने मेरो हो। उहाँहरूलाई खालि उहाँहरूले चाहिँ सकिन्छ भनेर लाग्नु पर्यो।
हजुर।
अनि म एउटा सानो यसमा जोडिहालेँ। अब हाम्रो बेलामा कस्तो थियो भने मैले सुब्बाको जाँच दिएँ सुर्खेतबाट लोकसेवाको, अब उता रिजल्ट भइसकेछ, यहाँ मलाई थाहा छैन।
हजुर।
अनि कसले चाहिँ आभा गर्दैछ, त्यो आभा गर्ने मान्छे मलाई अहिले पनि थाहा छैन। यदि त्यो मान्छेले आभा नगरिदिए भए मैले त्यो अन्तर्वार्ता छुट्थ्यो होला, छुटेपछि म अहिले कहाँ हुन्थेँ, म अधिकृत पास हुने, उपसचिव हुने त्यो अवसर हुँदैन थियो कि होइन।
हजुर।
हिजो हामी त त्यस्तो बेला चाहिँ स्ट्रगल गरेर आएको हो क्या। त्यस कारण अहिलेको बेला त एकदमै सहज छ। तपाईँले चाहिँ अनलाइन कक्षाहरू मार्फत तयारी कक्षाहरू पनि, यदि तयारी कक्षै कम भयो भन्ने लाग्छ भनेदेखि त्यो पनि अवसर छ।
हजुर।
हिजो त हामीले त्यो अवसर पाएनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैमा सबैले फेरि यता लोकसेवा लाग्नुपर्छ भन्ने होइन। जसलाई इन्ट्रेस्ट छ, जसले म राष्ट्रको सेवा गर्छु भन्ने छ, उहाँहरूलाई चाहिँ अब हामीले जस्तो चाहिँ दुःख भोग्नु पर्दैन। त्यस कारणले गर्दा यहाँहरू चाहिँ लाग्नुहोस्, लागेपछि सफल भइन्छ। यहाँहरूलाई पनि केही कुरा काउन्सिलिङ गर्नुपर्ने, केही मेटेरियलहरू उपलब्ध गराउनु पर्ने, त्यस्तो केही गाइडेन्स गर्नुपर्ने छ भने म जतिखेर पनि तयार छु, यहाँहरू आउन सक्नुहुन्छ।
हजुर। पक्कै पनि अब लोकसेवा यो क्षेत्रमा लाग्नका लागि यहाँहरूमा जुन खालको जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने पनि सिडिओ साहब यहीँ हुनुहुन्छ, यतिखेर जाजरकोटमै हुनुहुन्छ। तपाईँ फुर्सदको बेला आएर जतिखेर पनि भेट्न सक्ने कुरा उहाँबाट चाहिँ जानकारी भइसकेको छ। किनकि सुझाव सल्लाह नै ठुलो कुरा हो र मान्छेलाई निश्चित समयमा सही सुझाव भयो भने त्यो मान्छेले अगाडि बढ्नका लागि सहज हुन सक्छ। त्यसैले यो कुरापछि अब हामी प्रशासनिक कुरातिर लाग्छौँ। अब जिल्लाको समसामयिक अवस्था र यहाँको नेतृत्वमा जाजरकोट जिल्लाको प्रशासनलाई अगाडि कसरी बढाउँदै हुनुहुन्छ यी विषयमा कुराकानी गर्छौँ। यहाँ सिडिओ भएर आइसकेपछि अब जिल्ला प्रशासन कार्यालयबाट सेवा प्रवाह हुँदाखेरि कस्तो खालको सेवा प्रवाह चाहिँ पहिलेकैलाई निरन्तरता, केही राम्रा कुराहरूलाई र थप नयाँ बनाउने कुराहरू पनि केही छ?
पक्कै पनि बालकुमारजीले भने जस्तै के हो भने अब यो जिल्ला प्रशासन कार्यालय भने चाहिँ विशुद्ध चाहिँ जिल्ला प्रशासन कार्यालयको काम गर्ने मात्रै संस्था होइन, कार्यालय होइन।
हजुर।
यसले कार्यालयको पनि कार्यालयका रूपमा पनि काम गर्नुपर्छ। त्यो चाहे चाहिँ सङ्घको कार्यालय होस्, प्रदेशको होस्, स्थानीय पालिका अन्तर्गत, सरकार अन्तर्गत हामी तीन तहका सरकार छन्, तिनै तहका सरकारका कार्यालयहरूको पनि कार्यालय उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूको लागि सुरक्षा दिने, उहाँहरूका चाहिँ विषयमा चाहिँ थप चाहिँ सल्लाह सुझाव दिने विषयमा चाहिँ कार्यालयको पनि कार्यालयको रूपमा चाहिँ काम गर्नुपर्छ।
हजुर।
र यो जिल्ला प्रशासन कार्यालयको कामको प्रकृति के हो भने हामीले चाहिँ दुईटा हिसाबले छुट्याएर हेर्नुपर्छ, एउटा कोर फङ्सन, एउटा नन कोर फङ्सन। कोर फङ्सनमा चाहिँ हामी शान्ति सुरक्षाको कुरा, सेवा शान्ति सुरक्षा चाहिँ जिल्लाभरि कायम गर्ने विषय चाहिँ हाम्रो कोर फङ्सनमा पर्छ।
हजुर।
त्यो हामीले गर्छौँ, हामी सुरक्षा निकाय सबै गरेर। र त्यो काममा चाहिँ शान्ति सुरक्षाको हकमा सन्दर्भमा चाहिँ अब पब्लिकको पनि पार्टिसिपेसन अथवा चाहिँ उहाँहरूको कोअपरेसन पनि चाहियो। उहाँहरूले आवश्यक सूचनाहरू पनि दिनु पर्यो, उहाँहरूले आफ्नो गुनासाहरू छन् भने ती कुराहरू पनि समयमै गर्नु पर्यो। त्यस कुरामा हामी कुनै कुरामा कम्प्रोमाइज गर्दैनौँ। हिजो पनि त्यसलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ भइराखेकै थियो र अब त्यसमा कहीँ कतै हिजो पनि त्रुटि रहेछन् अथवा चाहिँ त्योभन्दा अझ एडभान्स हिसाबले जान सकिन्छ भने हामी सबै सुरक्षा निकायका साथीहरूलाई राखेर यो सन्दर्भमा खास गरेर आसन्न निर्वाचनको सन्दर्भलाई समेत राखेर हामी चाहिँ सुरक्षा योजना बनाएर हामी त्यसलाई सुरक्षाको अवस्थालाई चाहिँ थप सुदृढ गर्ने र सबैलाई सुरक्षित रूपमा चाहिँ आफ्ना एक्टिभिटीहरू निरन्तरता दिने र चुनावका कुरामा पनि निर्धक्क रूपमा चाहिँ चुनावमा भाग लिन सक्ने वातावरण बनाउने गरी हामीले काम गरिराखेका छौँ।
हजुर।
र त्यसपछि चाहिँ अर्को हामीले गर्नै पर्ने चाहिँ सेवा प्रवाहका कुरा हुन्। सेवा प्रवाहमा हामी आफैले गर्ने कोर फङ्सनको रूपमा चाहिँ नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्रका जस्ता कुराहरू हुन्। र हामीले नागरिकता चाहिँ हाम्रो कोर फङ्सनमा हो। नागरिकताका नागरिकलाई सरल सहज रूपमा चाहिँ जेन्युन मान्छेले चाहिँ पाउने गरी हामी त्यसमा थप सुदृढ गर्ने, त्यसका अभिलेखहरू थप व्यवस्थित गर्ने र एउटा नागरिकले चाहिँ सहज रूपमा चाहिँ मेरो राज्यले मलाई चाहिँ आइडेन्टिफिकेसन दिन्छ, सहज रूपमा दिन्छ भन्ने खालको अनुभूति गराउने कुरा यहाँ त्यो पहिलादेखि पनि राम्रो छ, जिल्लामा त्यस्तो समस्या छैन र त्यसलाई चाहिँ हामी निरन्तरता दिने, थप सुधार गर्ने कुराहरू हामी गर्छौँ।
हजुर। हजुर।
त्यसपछि गएर चाहिँ पासपोर्ट र उसको विषय पनि अब प्रविधि मैत्री भएको छ, त्यो कुराहरूमा पनि हाम्रो निरन्तर छ, आएका मान्छेहरूले सजिलै सेवा पनि प्राप्त गर्नुभएको छ, त्यो कुराहरू गर्छौँ। र त्यसका अलावा सेवा प्रवाहमा चाहिँ हामीले नन कोर फङ्सनको रूपमा अरू निकायले गर्ने कुरालाई पनि हामी सहजीकरण गर्छौँ। जस्तो चाहिँ अरू निकायबाट हुने सेवा प्रवाहका विषय कम्तीमा चाहिँ हाँसेर दिउँ, उहाँहरूलाई चाहिँ सेवाग्राहीले चाहिँ उनीहरूको बुझ्ने भाषामा हामीले कुरा गरौँ, उहाँहरूलाई चाहिँ आएका चाहिँ काम लिन आउने मान्छेले अलिकति बुझेनन् भने बुझाइदिउँ थप।
हजुर।
हामीले त्यही सेवा झर्केर रिसाएर दिनुपर्ने, अलिकति ढिला गरेर दिनुभन्दा अलिकति छिटो दिउँ, बरु त्यसपछि हामी आफ्ना एक्टिभिटी गरौँला।
हजुर।
त्यो हिसाबले चाहिँ सेवालाई चाहिँ एउटा चाहिँ छिटो छरितो र मर्यादित हिसाबले दिने, त्यसपछि गएर एउटा मुस्कानसहितको सेवा भन्ने छ नि त।
हजुर।
मुस्कान भने चाहिँ त्यो नाराको रूपमा भन्दा पनि व्यावहारिक रूपमा कार्यान्वयन गरेर सेवा प्रवाह गर्ने कुराहरू हामी चाहिँ त्यसलाई सहजीकरण गर्छौँ।
हजुर।
र सबै निकायमा कर्मचारीहरू चाहिँ ले तिनवटा कुरा गर्नु पर्यो, समय पालना गर्नु पर्यो, नियमितता हुनु पर्यो, अनुशासन हुनु पर्यो। यी कुराहरू चाहिँ कसरी हामी चाहिँ कार्यान्वयन गर्न सकिन्छ ती कुराहरूलाई पनि हामी हेरिराखेका छौँ, छलफल गर्दैछौँ।
हजुर, हजुर। हजुर।
अब मैले एक चरण चाहिँ कार्यालय प्रमुखहरूसँग पनि बसेको छु र यो कुराहरू मैले उहाँहरूलाई चाहिँ सन्देश दिएको छु। त्यसपछि गएर मेयर साहबहरूसँग पनि यो सेवा प्रवाह फेरि यो कर्मचारीको मात्रै विषय होइन, यो स्थानीय सरकारको विषय पनि हो।
हजुर।
र उहाँहरूसँग, प्रमुख प्रशासनिक अधिकृतज्यूहरूसँग र राजनीतिक दलहरू, पत्रकार सबै साथीहरूसँग हामी बसेर उहाँहरूका थप फिडब्याक लिएर कसरी सहजीकरण गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू त्यो छ। र अर्को चाहिँ यो सेवा प्रवाह त अब सेवा प्रवाह त हामीले गर्छौँ, गर्दाखेरि चाहिँ फेरि त्यो सेवा प्रवाहसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सुशासन जोडिनुपर्छ। जनताले चाहिँ सेवा लिन्छन्, सेवा हामीले दिइराखेका पनि छौँ, हामीले अब जेन तेन दिइराखेका छौँ भनौँ न।
हजुर।
अब कसैले चाहिँ एकदम इच्छाले खुसी भएर राम्रो सेवा दिइराखेका होला, कसैले बाध्यतावश पनि दिइराखेका होला। र तर त्यो यतिखेर चाहिँ सुशासनको अनुभूति हुन्छ जतिखेर चाहिँ जनताले मैले खोजे जस्तो सेवा पाएँ भन्ने हुन्छ।
हजुर।
र त्यसका लागि जनता पनि एकातिर सचेत भइदिनु पर्यो। त्यो पाटो चाहिँ स्थानीय तह र समुदाय स्तरबाट भइदिनु पर्यो, उहाँहरूलाई सचेत गर्ने, सुझाव गर्ने कुरा, त्यो कुरा सबै मैले जिल्ला प्रशासनबाट म एज अ प्रमुख जिल्ला अधिकारी मैले गर्छु भन्ने पनि होइन, तर यसो गर्नुपर्छ है भनेर उहाँहरूलाई पनि मैले उहाँहरूलाई सम्झाउँला, उहाँहरूको भूमिकाका बारेमा स्मरण गराउँला।
हजुर।
तर अब त्यो सेवामा चाहिँ कहीँ कतै सेवा दिने क्रममा, लिने क्रममा आर्थिक अनियमितताका कुरा, अर्का कुराहरू जोडिए भने मैले सूचना पाएसम्म र मेरो संयन्त्र आफै प्रोएक्टिभ भएर पाएसम्म चाहिँ हामी जिरो टलरेन्समा जान्छौँ।
हजुर।
र यो मेरो चाहिँ अब यो रेडियो मार्फत पनि हो, सबै साथीहरूलाई सेवा दिने र लिनेलाई तब हामी सेवा लिने मान्छेको अधिकार हो, दिनेको कर्तव्य हो। हामीले त्यसमा चाहिँ अरू चाहिँ कुराहरू चाहिँ किन त्यहाँभित्र हामी घुसपैठ गराउने?
हजुर।
त्यस कारणले गर्दाखेरि सेवा लिने दिने कुरामा, विकास निर्माणका कुरामा कहीँ कतै त्यस्ता छन् भने यहाँहरूले चाहिँ अब पुग्छ भने प्रमाणसहित, नभए चाहिँ सूचना दिँदाखेरि हामी त्यसलाई एक्सन लाग्छौँ। र यो जिल्लामा त अझ मेरो चाहिँ थप जिम्मेवारी छ। म यो प्रमुख जिल्ला अधिकारीको रूपमा रुटिन काम गर्ने मात्रै नभएर चाहिँ एउटा केही अलिकति नयाँ गर्नुपर्छ भन्ने हो।
हजुर।
यसमा चाहिँ तपाईँ हाम्रो सबैको साथ सहयोग भयो भने त्यो कुरामा केही गर्न सकिएला। र अब यसलाई अनुभूति गरौँला। अब अहिले मैले भन्ने कुरा हो, मैले अहिले राख्ने कुरा मेरो भिजनको कुरा हो, भोलि के हुन्छ त्यो त कार्यान्वयन गर्दाखेरि थाहा होला।
हजुर। हजुर। हजुर।
त्यसपछि गएर सेवा प्रवाहमा चाहिँ सुशासनको कुरा, सेवा प्रवाहलाई चाहिँ अलिकति सेवाग्राही मैत्री बनाउने कुरा मैले यहाँहरूलाई राखेँ। अर्को कुरा चाहिँ विपद व्यवस्थापनको कुरा हो। विपद व्यवस्थापनमा पनि जिल्लामा म आइसकेपछि हेर्दाखेरि चाहिँ म त यहीँको भएन, अहिले पहिला पनि जानकारी थियो, अलिअलि बाढी पहिरोको छ। बाढी पहिरोमा चाहिँ अब हाम्रा विकास निर्माणका उसले पनि त्यसमा प्रभाव पारेका छन्, त्यो विषय पनि थप छलफल गर्नुपर्ने छ। र अर्को चाहिँ सडक दुर्घटना रहेछ। र सडक दुर्घटनामा म यहाँ आइसकेपछि मैले प्रहरी प्रमुख, ट्राफिक सबैलाई चाहिँ यो तिनवटा कुरा हुन्छ क्या, यो चाहिँ उसमा चाहिँ यो यातायात क्षेत्र सुरक्षित भरपर्दो बनाउने भन्ने विषय चाहिँ एउटा चाहिँ बाटो हो।
हजुर। यातायात क्षेत्रमा।
बाटो हाम्रो कन्डिसन कस्तो छ, त्यो बाटो चाहिँ ओभरनाइट चाहिँ सबै कुरा भइहाल्ने विषय होइन। र त्यो अनुसार चाहिँ अब मानवीय पक्ष हुन्छ, त्यसले त्यो बाटोलाई ख्याल गरेर चाहिँ त्यो चाहिँ काम गर्नु पर्यो। उसले चाहिँ लाइसेन्स भएको मान्छेले गाडी चलाउनु पर्यो, नभएकोले चलाउन भएन, ओभर स्पिड गर्न भएन र मान्छेको सुरक्षालाई त्यसले धेरै कुरा चाहिँ हेर्नु पर्यो। त्यो भयो। अर्को इन्जिनको अवस्था हो। इन्जिनको अवस्था पनि त्यसलाई पनि मान्छेले त्यसलाई ठिक छ कि छैन जाँच्ने, हेर्ने, उ गर्ने, जथाभावी चाहिँ चलाउनु भएन। यी तिनवटा कुरामा चाहिँ गरौँ भनेर हामी सुरक्षा निकाय र व्यवसायीहरूलाई पनि, व्यवसायी साथीहरू पनि आउनुभएको थियो, तपाईँहरूले यो कुरामा गर्नुहोस् है भनेको छु र फेरि हामी थप छलफल गर्ने भनेका छौँ।
हजुर।
त्यसलाई पनि सुधार गरेर लैजाने कुरा छ। त्यसले गर्दाखेरि पनि अलिकति दुर्घटनाको कुराहरू कम होला र विपद व्यवस्था पनि हामीसँग चाहिँ प्रतिकार योजना छ, त्यसलाई चाहिँ थप परिमार्जन गरेर हामी कार्यान्वयन गर्दै जान्छौँ। र अर्को चाहिँ यो यसमा चाहिँ अब निर्वाचन आइरहेको छ क्या, चुनाव छ, अब आसन्न चुनाव छ।
हजुर। चुनाव आइरहेको छ। हजुर।
चुनावको सन्दर्भमा चाहिँ हामी सुरक्षा योजना गराएर चुनाव केन्द्रित सुरक्षा योजना बनाएर हामी त्यसलाई चाहिँ चुनावको चाहिँ मतदान केन्द्रहरू अहिले प्रस्तावित 130-35वटा मतदान केन्द्र भोलि स्वीकृत भएर आयो भने र हामीले चाहिँ त्यहाँ मतदान केन्द्रमा डिप्लोय हुने सुरक्षाकर्मी कर्मचारीको त छँदैछ, त्यसपछि ब्याकअपको रूपमा हामी कहाँबाट आउँछौँ भनेर हामी चाहिँ नक्सामै प्लट गरेर त्यसलाई चाहिँ कति हाम्रो चाहिँ ब्याकअपबाट चाहिँ कति दूरी छ, कति टाइममा हामी रेस्पोन्स गर्न सक्छौँ, त्यो सहित चाहिँ देखिने गरी हामी चाहिँ काम गर्ने प्रयास गरिराखेका छौँ।
हजुर।
अब सेवा प्रवाहका हकमा मोटामोटी यिनै हुन्। यसमा चाहिँ थप केही भयो भने अर्को हो, मैले एउटा महत्त्वपूर्ण चाहिँ विकास निर्माणको सहजीकरण।
हजुर।
अब हामी चाहिँ अर्को हामीले गर्नै पर्ने काम के हो भने हाम्रो प्रत्यक्ष कार्यक्षेत्रमा नआए पनि यो विषय चाहिँ एउटा चाहिँ जिल्लामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रतिनिधिका रूपमा काम गर्ने कुरादेखि लिएर जिल्लाको प्रशासनिक प्रमुख निकायका हैसियतले चाहिँ हामीले चाहिँ यो विकास निर्माणलाई सहजीकरण हाम्रो एकदम पहिलो प्राथमिकता।
हजुर।
हामी त्यसबाट चाहिँ विमुख हुन सक्दैनौँ। हामी त्यो चाहिँ त्यसमा संलग्न हुनुपर्छ र त्यसमा अब हामी निकट भविष्यमै यो जिल्लाका चाहिँ विषयगत कार्यालय र यो पालिकाहरूको प्रमुखहरू र प्रमुख प्रशासनिक अधिकारीसँग हामी बसेर चाहिँ के छ त अवस्था, के छ, कहाँ अब अलिकति जीर्ण खालका म्याद नआएका आयोजनाहरू छन् भने ती आयोजनाहरूलाई चाहिँ स्पिड अप गर्ने काम गर्ने कुराहरू सहजीकरण गर्ने, त्यसमा चाहिँ अब अनियमितताका कुरा उसका कुराहरू छन् भने ती कुराहरूलाई पनि गर्ने हिसाबले चाहिँ हामी सबैसँग उहाँहरूको सहयोग भयो भने त्यसलाई चाहिँ स्पिड अप गर्ने र हामी चाहिँ आर्थिक वर्षभित्रै यो अब त हामी दोस्रो चौमासिको अन्त्य र पहिलो अब लास्ट चौमासिकतिर छौँ, त्यस कारणले गर्दा समयमै चाहिँ पुँजीगत खर्च चाहिँ गर्ने गरी उहाँहरूलाई चाहिँ काम गर्न हामी निर्देशन दिन्छौँ र हामी त्यो हिसाबले चाहिँ काम हामीले पनि हाम्रो कामहरू गर्छौँ।
हजुर। हजुर। हजुर।
मोटामोटी रूपमा जिल्ला प्रशासन कार्यालयले गर्ने काम यी भए।
हजुर। हजुर। अनि जस्तो अब यो पासपोर्टको लागि जो राहदानी लिनका लागि चाहिँ मान्छेहरू आउने कुराहरू छ नि, त्यसमा अब सुधारिएको एउटा प्रविधिलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू पनि आएको छ। केही समयपछि जिल्लाबाटै सबै कुराहरू प्रशासनबाटै चाहिँ फर्म भर्ने होइन, सबै खालको त्यो कुराहरू छ। त्यो चाहिँ कहिलेदेखि सुरु हुन्छ?
अब यस्तो छ, अब हामी चाहिँ ई पासपोर्टमा गइराखेका छौँ होइन, हाम्रा यो सिस्टमहरू इन्स्टलेसन हुँदैछन्। इन्स्टलेसन भइसकेपछि अहिले चाहिँ यहाँबाट फर्म भर्ने, हामीले यहाँबाट चाहिँ राजधानी विभागमा पठाउने र त्यहाँबाट चाहिँ छपाई भएर आएपछि चाहिँ हामी दिने गरेका छौँ।
दिने थियो।
र यो विषय चाहिँ ठ्याक्कै हाम्रो मात्रै योजनाले यसलाई काम गर्दैन।
हजुर।
हामीसँग चाहिँ विद्युत पनि भरपर्दो हुनु पर्यो, त्यसपछि टेलिफोन पनि भरपर्दो हुनु पर्यो, इन्टरनेटहरू हुनु पर्यो, त्यसपछि गएर उहाँहरूले हामीलाई एक्सेस दिने, उहाँका चाहिँ ऊहरू चाहिँ डिभाइसहरू इन्स्टल गर्ने, यी सबै कुरा भयो भने अब यसलाई चाहिँ ठ्याक्कै म अहिलेदेखि सुरु हुन्छ भन्ने त होइन, तर हाम्रो प्रयास चाहिँ अलि छिटै चाहिँ गर्ने र यहाँबाट तुरुन्तै मान्छेले आएपछि चाहिँ उसको चाहिँ प्रमाण पुगेको हकमा चाहिँ तुरुन्तै पासपोर्ट चाहिँ हातमा लिएर जान सक्ने गरी हामी काम गर्छौँ।
इन्टरनेट। हजुर। हजुर। पक्कै पनि अब यहाँ आइसकेपछि यहाँको कार्यकालमा यो कुरा सुरु भयो भने पनि एउटा चाहिँ उपलब्धिको रूपमा पनि देखिन्छ।
उपलब्धि
सँगसँगै वैदेशिक रोजगारीमा जाने चाहनाहरूका लागि चाहिँ अहिले हेल्प डेस्क पनि सञ्चालनमा आएको छ होइन, त्यसको निरन्तरता पनि हुन्छ।
त्यसलाई निरन्तर हुन्छ। र यो वैदेशिक रोजगारमा जाने विषयमा चाहिँ अलिकति मैले कुरा राख्न खोजेको थिएँ, यहाँलाई धन्यवाद, यहाँले उठाइदिनु भयो, मैले छुटाउन पनि सक्थेँ।
हजुर।
यो अहिले कस्तो छ भने हिप्नोटाइज जस्तो क्या, यो विदेश जाने युवाहरूलाई चाहिँ विभिन्न खालका प्रलोभन देखाएर विभिन्न जोखिमहरू मोलेर उहाँहरू जाने, कतिपय मान्छेको त जीवधनकै पनि समस्या होला कि।
हजुर। हो हो।
अब हामी कहाँ त्योभन्दा अरू उन्नत खालका चाहिँ यहाँ अवसरहरू छन् भने हामी वैदेशिक रोजगारमै जानुपर्ने किन, एउटा कुरा होइन। जानै पर्नेछ भने चाहिँ आधिकारिक ठाउँबाट चाहिँ जाने, सोधी बुझी जानु पर्यो क्या।
हजुर।
अब कसैले चाहिँ मलाई चाहिँ तिमीलाई चाहिँ युक्रेन पठाइदिन्छु अथवा अर्को युरोप पठाइदिन्छु, अमेरिका पठाइदिन्छु भनेर लाखौँ खर्च गरेर भोलि 50-60 लाख खर्च गर्ने भने त हाम्रो चाहिँ पैतृक सम्पत्ति सबै सक्दा पनि नसक्ने, भोलि चाहिँ त्यो अर्को अप्ठ्यारो बेहोर्नु पर्ने अवस्था होला क्या। त्यस कारणले गर्दाखेरि वैधानिक रूपमा वैधानिक ठाउँमा जाउँ, हाम्रो सिप कस्तो छ, क्षमता कस्तो छ, हामी त्यहाँ गएर के काम गर्ने हो, हामीलाई त्यहाँ दिने सुविधा के हो, त्यो काम चाहिँ मैले गर्न सक्ने हो कि होइन, सेक्युरिटीमा जान्छु हुन्छ, मैले सेक्युरिटीमा चाहिँ कति काम गरेको छु, म कति घन्टा उभिन सक्छु, ती कुरा त एटलिस्ट आफूले ख्याल गर्नु पऱ्यो नि त आफ्नो स्वास्थ्यको।
हजुर।
त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँ काउन्सिलिङको कुरा त हुन्छ, त्यो डेस्क हुन्छ, डेस्कले चाहिँ आफ्नो कुराहरू राख्छ।
हजुर।
त्यसका अलावा मैले यहाँहरूलाई भन्ने विषय के हो भने पहिलो कुरा चाहिँ हामी को मार्फत जान्छौँ, हामी आधिकारिक हो कि होइन, हामीले कति पैसा तिर्न पर्ने हो, त्यसपछि गएर हामी उहाँ गएर कस्तो काम गर्ने हो, कुन कम्पनीमा गर्ने हो, त्यो कम्पनी फरक पर्छ कि पर्दैन, यी कुराहरू चाहिँ गरेर जानुहोस्। र त्यसको त्यहाँ जानुभन्दा पहिला श्रम गरेर मात्रै श्रम स्वीकृति लिएर जानुहोस्, ताकि भोलि तलमाथि पऱ्यो भने तपाईँलाई चाहिँ क्षतिपूर्तिका कुराहरू होलान्, तपाईँलाई रेस्क्युका कुरा होलान्, अर्को कुरा सुरक्षाको कुरा पनि त होला नि त त्यहाँ गएर होइन, अभिलेखीकृत भएर जानुहुन्छ र त्यो हिसाबले जानुहोस् भन्ने मेरो सुझाव हो।
हजुर। हजुर।
म त यहाँ आउनुभन्दा पहिला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अध्यापन कार्यालयमा बसेको हुनाले यति युवाहरू चाहिँ लहै लहैमा लागेर चाहिँ भिजिटका नाममा जाने, उनीहरूले दुःख पाउने त्यो कुराहरू मैले देखेर आएको छु। र उहाँहरूलाई यस्तो हिप्नोटाइज गरेको हुन्छ कि ल मानौँ त्यहाँ गएपछि विदेश गएपछि त रुखै रुख छ, पैसाको टिप्ने केही दुःखै गर्न पर्दैन भन्ने खालको कुराहरू यहाँबाट भएर गएका हुन्छन्।
हजुर।
तर त्यहाँ जाँदाखेरि चाहिँ वास्तविक रूपमा उहाँहरूले चाहिँ धेरै दुःख कष्ट पाउनु भएको छ। उहाँहरूले चाहिँ यहाँबाट भनेको काम पाउनु भएको छैन, यहाँ गर्नेभन्दा असाध्यै दुःखको काम गर्नु परेको छ, त्यहाँभन्दा कम पैसामा काम गर्नु परेको छ।
हजुर।
यी कुराहरू चाहिँ अझै तपाईँहरू चाहिँ जाँदाखेरि चाहिँ जानै हुँदैन मैले भनेको होइन, तर आधिकारिक रूपमा बुझेर जानुहोस् र नेपाल सरकारले तोकेका मापदण्ड पुऱ्याएर लिनुपर्ने स्वीकृति लिएर जानुभयो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्छ र राज्यले पनि तपाईँहरूलाई चाहिँ भोलि पहिचान दिन्छ। मेरो चाहिँ यो वैदेशिक रोजगारका सम्बन्धमा यहाँहरूलाई अनुरोध हो।
हजुर। हामी जिल्लाको प्रशासनिक संयन्त्रदेखि लगेर प्रशासनले गर्ने कार्य सम्पादन लगायतका विषयमा कुराकानी गरिराखेका छौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब जाजरकोट जिल्लाकै सिडिओ र जाजरकोट जिल्लाको प्रशासनिक संयन्त्रको नेतृत्व गरिरहँदाखेरि सफल हुनका लागि चाहिँ सबै प्रशासनका संयन्त्रहरू र सामाजिक संयन्त्रहरू लगायत निजी क्षेत्र सबै चाहिँ सहकार्य समन्वयबाट नै अगाडि बढ्यो भने पक्कै पनि सबै सफल हुने अवस्था आउँछ। त्यसको लागि अब समाजमा शान्ति सुरक्षा अमन चयन बनाउनका लागि नेपाल प्रहरीदेखि लगेर होइन यहाँका सुरक्षा निकायका विभिन्न संयन्त्रहरू, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूदेखि लगेर सामान्य आमा समूहहरूदेखि लगेर होइन टोलका विभिन्न समूहहरूको पनि उत्तिकै भूमिका रहन्छ। यी सबैलाई सक्रिय रूपमा चलायमान बनाउनका लागि विभिन्न स्थानीय सरकार, त्यसपछि विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि विभिन्न कार्यक्रमहरू त छन् नै। ती कार्यक्रमहरू आफ्नै तरिकामा सञ्चालन भइराखेको अवस्था पनि हुनसक्छ। त्यसैले हरेक महिनामा अथवा 2 महिनामा एकचोटि सबै संयन्त्रको भेटघाट हुने, कहाँ पुग्यो, कस्तो भइराखेको छ भन्ने खालको विषयमा सबैले थाहा पाउने खालको वातावरण अहिले भइराखेको अवस्था छैन। त्यो बनाउनका लागि पनि यहाँको भूमिका चाहिँ पक्कै पनि हुन्छ भन्ने अपेक्षा धेरैको छ। कसरी गर्नुहुन्छ यसमा?
अब यसमा यस्तो छ, अब सबै कुरा चाहिँ हामीले नै गर्नुपर्छ भन्ने छैन, हामीले नै गर्न भ्याउँदा पनि त्यो सम्भावना पनि हुँदैन होइन।
हजुर।
र यसका चाहिँ खास गरेर चाहिँ फोकल निकायहरू छन् कि, जस्तो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूको ठुलो भूमिका छ, अनि स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रहरूको होला, ती युनिटहरूको होला, ती सबै कुरा सामाजिक क्षेत्रमा गर्नुपर्ने काम चाहिँ स्वास्थ्यसँग सम्बन्धित भयो भने स्वास्थ्य कार्यालयलाई हामीले चाहिँ त्यसलाई चलायमान गराउने हो, उहाँहरूलाई नै अगाडि लाउने हो।
हजुर। हजुर।
हामी पछाडिबाट तपाईँ यसो गर्नुहोस् न भन्ने हो, उहाँहरूले गरिहाल्नु भने गर्नुभयो, गर्नु भएन भने हामी गर्न लाउने हो। त्यसपछि गएर शिक्षा क्षेत्रमा शिक्षाका कुराहरू ती चाहिँ हामी र अरू चाहिँ सामाजिक सङ्घ संस्था परिचालनका कुराहरू, नागरिक समाजसँगको सहकार्यका कुराहरू कतिपय अवस्थामा चाहिँ सामाजिक विकास कार्यालय होला।
हजुर।
त्यसपछि गएर चाहिँ विकास निर्माणका हकमा चाहिँ विषयगत कार्यालयहरू छन्। त्यसपछि चाहिँ हामीसँग जोडिने विषय हामीले चाहिँ विभिन्न स्टेक होल्डरहरूलाई चाहिँ महिना अथवा 2 महिना एउटा सर्टेन इन्टरभलमा चाहिँ उहाँहरूसँग इन्ट्रेक्सन गर्ने, छलफल गर्ने कुराहरू चाहिँ हामी त्यो प्लान गरेर गर्छौँ। र हामी सबभन्दा पहिला चाहिँ ती तत्त निकायहरू जसको कार्यक्षेत्रभित्र पर्छ ती निकायहरूलाई नै यस्ता समन्वय बैठकहरू आयोजना गर्ने, हामी पनि त्यहाँ सहभागी हुने, छलफल गर्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूका कुरा अनुसार चाहिँ सुधार गर्नुपर्ने कुराहरू गर्ने हिसाबले चाहिँ हामी काम गर्छौँ।
हजुर। जिल्ला प्रशासन कार्यालय एउटा पुरातात्विक हिसाबले परिचित छ जाजरकोट दरबार, त्यसलाई चाहिँ संरक्षण गर्ने, जाजरकोट सङ्ग्रहालय बनाउने यावत कुराहरू पनि पटक पटक उठ्ने गरेका छन् र सँगसँगै जिल्ला प्रशासनको नयाँ भवन भन्ने कुराहरू पनि छ।
कुरा पनि छ।
त्यो कसरी अगाडि बढिरहेको छ?
अब त्यसलाई यस्तो छ, जिल्ला यो चाहिँ पुरानो ऐतिहासिक सम्पदा हो, यो देश यो जिल्लाको चाहिँ खास गरेर पर्यटकीय गन्तव्य बनाउन सकिने पनि हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ कार्यालय र त्यसलाई त्यो दरबारलाई चाहिँ सेपरेट गर्न खोज्दैछौँ कि हामीले चाहिँ हिजोदेखि प्रयास पनि भएको छ, हामी उपयुक्त जग्गा खोज्ने, त्यसको ड्रइङ डिजाइन गर्ने र कार्यालयको भवनको हकमा चाहिँ हामी छुट्टै बनाउने र त्यसलाई चाहिँ त्यसको अलिकति ब्याकग्राउन्ड त्यो कहिले बन्यो, के भयो, त्यसको चाहिँ ऐतिहासिक र यो चाहिँ उसको महत्त्व के छ भन्ने विषय चाहिँ यहाँका पुराना मान्छेहरूसँग चाहिँ खास गरेर यो चाहिँ ऐतिहासिक र सामाजिक विषयमा अलिकति चासो राख्ने मान्छेहरूलाई त्यसको अलिकति उत्खनन गरिदिन चाहिँ मैले अनुरोध गर्छु कि अब हामी प्रशासन हामीसँग त्यति नलेज पनि नहोला अथवा चाहिँ हामीले त्यति खोज्न गहिराइमा जान नसकिएला, हामी पनि प्रयास गरौँला, नगर्ने होइन।
हजुर। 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 हजुर।
भोलि यहाँको त चाहिँ स्थानीय निकाय छ, समन्वय समितिहरू छन्, यिनीहरू मार्फत चाहिँ पनि हामी गरौँला। तर चाहिँ यहाँका चाहिँ पुरानो अलिकति उसँग भएका र त्यो विषयमा चाहिँ चिन्ता चासो राख्ने मान्छेहरूले चाहिँ यो कहिले बनाएको थियो, के थियो, त्यहाँ चाहिँ युद्धहरू भयो कि अर्को भयो कि के के कुराहरू भएका थिए र त्यसको चाहिँ एउटा चाहिँ गाइडले आएर कम्तीमा एउटा गाइड जस्तो मान्छे त्यहाँ भन्न सक्ने मान्छे हामीले भयो भने, बाहिरको मान्छे एउटा आयो भने फर यो चाहिँ यसले स्थापना भएको थियो, यो थियो, यसका यो हुन्, यसका पक्षपाटाहरू यो हुन्, यसका यति छन्, यो ठाउँमा चाहिँ यो प्रयोजनका लागि प्रयोग भएको थियो भन्ने खालको चाहिँ केही चाहिँ जानकारी दिने गरी चाहिँ गर्न सकियो भने अझ थप राम्रो हुन्छ।
हजुर। हजुर।
हामी यसलाई छुट्याउने प्रयासमा त अब अहिले पनि हामी प्रयासमा छौँ र छुट्टै कार्यालय भवन बनाउने, अब निवासहरू छुट्टै बनाउने, दरबारलाई चाहिँ त्यसलाई चाहिँ सङ्ग्रहालयको रूपमा छुट्टै त्यसको गेट इन्ट्री अब एक्जिटका कुराहरू गर्ने हिसाबले चाहिँ काम गर्नुपर्छ।
हजुर। हजुर। हजुर, पक्कै पनि अब यहाँले भने जस्तै आगामी दिनमा यी कुराहरू हुँदै जाउन्, हाम्रो तर्फबाट पनि शुभकामना छ र हामी अन्त्यमा आएका छौँ। अन्त्यमा यो कुराकानीको क्रममा भन्नै पर्ने कुराहरू केही छुटेको छ भने कृपया भन्न सक्नुहुन्छ।
होइन, मोटामोटी रूपमा यी सबै कुराहरू गरिएको छ र मेरो चाहिँ सबै राजनीतिक दल, जनप्रतिनिधिहरू, त्यसपछि सामाजिक सङ्घ संस्थामा काम गर्ने मान्छे, नागरिक समाज, पत्रकार सबै साथीहरूलाई के हो भने यो जिल्लामा चाहिँ मैले प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दाखेरि मैले प्रमुख जिल्ला अधिकारीको हैसियतले मात्र होइन, म एउटा तपाईँहरूको चाहिँ यहाँको चाहिँ भाइ छोरा अथवा वाटेभर होइन, म यहाँको मान्छेको हिसाबले पनि सेवाग्राहीको हिसाबले भोलि म रिटायर भए त आउने यहीँ हो नि त, यहाँ त सुधार भयो भने न भोलि मेरो चाहिँ मैले पाउने सेवा सुविधा पाउने।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मेरो सफलता असफलतामा यहाँहरूको पनि जोडिएको हुन्छ, यहाँहरूको योगदान पनि जोडिएको हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि साझेदारी, सहयोग, समन्वयको कुरामा चाहिँ यहाँहरूबाट चाहिँ कुनै पनि कन्जुस्याइँ हुँदैन भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु र म पनि यहाँहरूसँग छलफल साझेदारी गर्नुपर्ने कुरा, यहाँहरूबाट लिनुपर्ने कुरा, दिन सूचना उसका कुराहरूमा चाहिँ म पछाडि पर्ने छैन भन्नु हो।
हजुर।
यति भन्दा यहाँहरू सबै पक्षबाट मैले चाहिँ पूर्ण सहयोगको अपेक्षा गरेको छु।
हजुर। हजुर। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेष। हामी हाम्रो पाइला विशेष कार्यक्रमलाई हाम्रो युट्युब च्यानल हाम्रो पाइला मार्फत पनि तपाईँ हेर्न अनि सुन्न सक्नुहुनेछ। यतिन्जेल हामीसँग जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी राम बहादुर शाही हुनुहुन्थ्यो र उहाँसँग हामीले जाजरकोट जिल्लाको समग्र प्रशासनिक अवस्था र त्यसपछि जाजरकोट जिल्लामा युवाहरूको लागि एउटा प्रेरणाको स्रोतका रूपमा पनि उहाँ हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पक्कै पनि धेरैभन्दा धेरै जानकारी प्राप्त भयो होला भन्ने आशा गरेका छौँ र यतिन्जेल कार्यक्रममा साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बालकुमारजी र यहाँ प्रविधिमा सहयोग गर्नुहुने वासुदेव सर, यहाँहरू सबैलाई मेरो तर्फबाट, जिल्ला प्रशासन कार्यालयको तर्फबाट यहाँहरूलाई धन्यवाद छ र यस्तै कुरा आगामी दिनहरूमा पनि फेरि छलफल गरौँला र सुधार गर्नुपर्ने कुरामा तपाईँ हामी चाहिँ साझेदारी गरेर हामी अगाडि बढ्छौँ र जिल्लाको सन्दर्भमा मेरो जति जिम्मेवारी छ तपाईँहरूको पनि छ, तपाईँ हामी सबै मिलेर गर्ने हो। यहाँको चाहिँ विकास निर्माण, सुशासन, शान्ति सुरक्षाका सन्दर्भमा यति भन्दै यहाँहरूलाई यो अवसरका लागि धन्यवाद।
नमस्कार।
You are watching Hamro Paila.